आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, पछिल्लो समय हालै नेपाल समाजवादी पार्टी नयाँ शक्तिको केन्द्रीय समितिको बैठक सम्पन्न भएको छ र त्यो नेपाल समाजवादी पार्टी नेसपा नयाँ शक्तिले आफ्नो केन्द्रीय समितिको बैठकबाट के कस्ता निर्णय गर्यो र अब त्यो पार्टी कसरी अगाडि बढ्दैछ, यिनै विषयमा कुराकानी गर्नको निम्ति आज हामीले स्टुडियोमा बोलाएका छौँ नेसपा नयाँ शक्तिका युवा नेता र केन्द्रीय सदस्य गणेश कुँवर। गणेशजी, यहाँलाई स्वागत छ।
धन्यवाद सर, नमस्कार।
यहाँहरूले यसै हप्ता पार्टीको केन्द्रीय कमिटीको बैठक सम्पन्न गर्नुभएको छ, के कस्ता निर्णय गर्नुभयो?
अवश्य पनि हाम्रो पार्टी नेपालमा पुराना पार्टीहरूको विकल्पमा वैकल्पिक शक्तिको रूपमा विगत 10 वर्ष अगाडिदेखि 2073 जेठ 30 गते काठमाडौँको दशरथ रङ्गशालाबाट हजारौँ लाखौँ युवाहरू जनताहरूको बीचबाट वैकल्पिक शक्तिको रूपमा घोषणा गरेर उदयमान भएको शक्ति 10 वर्ष व्यतीत गरेर हामी अहिले भर्खर दशौँ एउटा वर्षगाँठ भनौँ स्थापना दिवसको अवसरमा हामीले कार्यक्रम पनि गऱ्यौँ। कार्यक्रम गरिसकेपछि हाम्रो लगत्तै जेठ 30 गते कार्यक्रम गऱ्यौँ। 31 र 1 गते असार 1 गते 2 दिने हाम्रो केन्द्रीय समितिको बैठक थियो। 2 दिनसम्म चलेको केन्द्रीय समितिको बैठकले हामीले ऐतिहासिक महत्त्वपूर्ण निर्णयहरू पनि गऱ्यौँ। ती निर्णयहरू विशेष त अहिले जनजीविकाका सवालमा अहिले राष्ट्रिय रूपमा जे जे समस्याहरू छन्, भ्रष्टाचारजन्य कुराहरू छन्, आम गरिब जनताका समस्याहरू छन्, किसानका समस्याहरू छन्, युवाका समस्याहरू छन्, सबै खालि उत्पीडनमा परेका वर्गहरूका समस्याहरूलाई उठान गर्नका लागि हामी चाहिँ मुख्यतः अहिले दोस्रो बैठक बसेका थियौँ। त्यो बैठकमा हामी 79 जना केन्द्रीय सदस्य र आमन्त्रित केही हाम्रा विज्ञ परिषद, सल्लाहकार परिषदबाट आउनुभएका अरू सदस्यहरू पनि हुनुहुन्थ्यो र त्यसमा बोल्ने 66 जना हामी केन्द्रीय सदस्यहरूले बोल्यौँ। यसमा ऐतिहासिक एउटा कुरा के छ भने हाम्रो श्रद्धेय पार्टी अध्यक्ष डाक्टर बाबुराम भट्टराई, जो वैकल्पिक राजनीतिका एउटा उदयता हुनुहुन्छ, जो मार्गदर्शक हुनुहुन्छ, उहाँले उठान गर्नुभएको छ। उहाँले 66 जना केन्द्रीय सदस्यहरूले बोलेका सम्पूर्ण कुराहरू टिपोट गर्नुभयो र केन्द्रीय सदस्यहरूले आफ्ना धारणाहरू राखिसकेपछि पार्टीले मुख्यतः अहिले एक दर्जन हाम्रा केही निर्णयहरू, हामीले नीतिगत निर्णयहरू गऱ्यौँ जो जनतासँग प्रत्यक्ष जनताका सवालहरूसँग जोडिएका विषयहरू छन्। ती निर्णयहरूमा मुख्यतः अहिले जो देशमा व्याप्त गरिबी छ, युवाहरूको पलायन छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ घटेका विभिन्न युद्धहरू हेरौँ हामीले, त्यसमा हामीले असंलग्न परराष्ट्र नीति अवलम्बन गरेका छौँ। सोही अनुसार नै हामीले बोल्नुपर्ने, हामीले विषयहरू राख्नुपर्ने कुराहरू छ। त्यसै गरी रेमिट्यान्सको कुरा छ। अनि यस्तो देशमा गरिबी छ तर ब्याङ्कले तरलता यति धेरै हुँदा पनि राष्ट्र ब्याङ्कले लगायत तलका वाणिज्य ब्याङ्कहरूले ब्याजदर घटाएका छन्। युवाहरूले लोन लिएर, कर्जा लिएर कुनै उत्पादनशील ठाउँमा लागौँ भने पनि त्यो उत्पादन गरेका कृषिजन्य कुराहरू बिक्री नहुने बाटाका समस्याहरू छन् अहिले। त्यसै गरी अहिले कस्तो बर्खामासको समस्या छ, अवस्था छ, यी तमाम कुराहरूलाई
यी तमाम कुराहरू हैन। अघिल्लो यहाँहरूको खास गरी यहाँहरूले जुन पार्टीको पछिल्लो पटक प्रतिस्पर्धाबाट नेतृत्व चयन गर्नुभयो, प्रथम बैठकमा अलिकति त्यो प्रतिस्पर्धाको स्वस्थ प्रतिस्पर्धा भन्यो भने त्यसका केही तुसहरू देखिए भनेर हामीले बाहिर पत्र पत्रिका मिडियाहरूमा पढेका थियौँ।
हजुर
दोस्रो बैठक कस्तो भयो त?
यसमा के हुन्छ भने सर, हाम्रो पार्टी वैकल्पिक शक्तिको रूपमा अगाडि आएको शक्ति हो। यो पार्टी जन्मजातै जस्तो हामी आयौँ अहिले सिधै नयाँ शक्तिमा जोडिएको होइन, वैकल्पिक शक्तिमा जोडिएको होइन। हामीले पुरानो विचार, दृष्टिकोण र सिद्धान्तलाई अहिले समय अनुकूल र अहिले परिस्थिति अनुकूल परिवर्तन गर्नुपर्छ र देशमा एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि त्यो एउटा च्याप्टर क्लोज भयो, अब नयाँ ढङ्गले नेपाललाई समृद्ध रूपमा अगाडि बढाउनुपर्छ भनेर हामीले नयाँ विचार, नयाँ दृष्टिकोण र नयाँ सिद्धान्तसहित हामी अगाडि आयौँ। त्यो भनेको नै नेसपा नयाँ शक्ति हो। र नेसपा नयाँ शक्ति जब हामी ऐतिहासिक हामी पोखरामा विधान अधिवेशन गऱ्यौँ, विधान अधिवेशनमा हामी नयाँ शक्ति थप गर्न सफल भयौँ। त्यसपछि राष्ट्रिय महाधिवेशन भइ नै हाल्यो हाम्रो। त्यसमा के छ भने हामीले अहिलेसम्म लोकतान्त्रिक विधिलाई चाहिँ फलो गरेका थिएनौँ, जो चुन्ने र चुनिने एउटा प्रत्यक्ष रूपमा पार्टीका कार्यकर्ताहरूले मत दिएर नेता बन्ने जुन अभ्यास थियो त्यो अभ्यास हाम्रा लागि नयाँ थियो।
किनभने वैकल्पिक शक्तिको रूपमा उदाएका सम्पूर्ण पार्टीहरूको हकमा हेर्ने हो भने हाम्रो पार्टीले यो नयाँ अभ्यास गरेको हो। त्यो हेर्दा परिस्थिति अनुकूल चाहिँ केही न केही अब मान्छेका विचारहरूमा केही न केही समस्याहरू त आयो। किन आयो भने अब मान्छेका आफ्ना आफ्ना तरिकाहरू हुन्छन्। कुनैलाई लागेको थियो होला अब चाहिँ डाक्टर साहबको हामी नजिकै छौँ, सिधै माथि पुग्न सक्छौँ। कुनैलाई लागेको थियो अब हामी लामो समयदेखि सङ्घर्ष गरिराखेको, पचासौँ वर्षदेखि हामी लागिराखेको, हामी अगाडि आउनुपर्छ भन्ने थियो। तर लोकतान्त्रिक विधिमा त्यस्तो हुँदैन, किनभने कार्यकर्ताले जो सक्रिय छ, एक्टिभ छ, त्यसलाई नै चुनेर पठाउने हो। त्यो हेर्दाखेरि अलिकति केही न केही तलमाथि केही असन्तुष्टि भएको त सबैमा नै अवश्य त्यो देखिएको हो अलिअलि, तर चाहिँ त्यसलाई फेरि पछि निर्वाचनको माध्यमद्वारा गइसकेपछि त्यो परास्त भइ नै हाल्यो। किन भन्दा एउटा नयाँ टिम आयो। हाम्रो पार्टीमा दुईवटा धार, दुईवटा समूह बनेन।
हजुर,
त्यो नबन्नु नै हाम्रो पार्टीमा त्यो विग्रह छैन भन्ने नै यसको प्रमाण हो।
स्वस्थ प्रतिस्पर्धा भयो, सिद्धियो।
स्वस्थ प्रतिस्पर्धा भयो र त्यसले मूलत नयाँ नेतृत्व दियो।
हजुर हजुर। यहाँले जस्तो यो बैठकमा 10औं स्थापना दिवस मनाएको भोलिपल्टै यहाँहरूको केन्द्रीय कमिटीको बैठक थियो।
हजुर,
जति बेला 2073 जेठ 30 गते पार्टी स्थापना गर्नुभयो त्यो बेला 1 लाख संस्थापक भएर स्थापना गर्नुभएको थियो रङ्गशालामा। 10औं वर्षगाँठ मनाउँदा करिब 1000-2000 को सङ्ख्यामा राष्ट्रिय सभागृहको हलभित्र गर्नुभयो। पहिला आउटडोर थियो, पछि इन्डोर भयो। घटेर थोरै भयो जस्तो लागेन। 1 लाख मान्छेले स्थापना गरेको पछि चाहिँ दशौँमा आउँदाखेरि 1000-2000 को उपस्थितिमा कार्यक्रम हुँदाखेरि हामी घट्दै गयौँ जस्तो त्यस्तो समीक्षा भएन?
1000 2000 को कुरा त होइन, हामी दशौँ हजारमा थियौँ त्यहाँ।
हजुर
तर यसमा मैले स्पष्ट एउटा कुरा के पार्न चाहन्छु भने यो हाम्रो जो टेलिभिजन हेर्नुभएको आम महानुभावहरूप्रति पनि हामी जब वैकल्पिक शक्ति निर्माण गर्ने भनेर नयाँ शक्तिको उद्घोष गऱ्यौँ हामी दशरथ रङ्गशालाबाट, त्यति बेला राजनीतिक, गैर राजनीतिक र विशेषतः हामीले राजनीतिक रूपमा उठान गरेको एउटा हाम्रो मार्गदर्शक सिद्धान्तै भनेकै के थियो भने वाम लोकतान्त्रिक शक्ति।
हजुर
यसमा कम्युनिस्ट पनि अटाउने र कङ्ग्रेस डेमोक्रेट शक्तिहरू पनि अटाउने, प्लस अरू सामाजिक क्षेत्रमा रहेका मान्छेहरू पनि अटाउने।
हजुर
त्यो हेर्दाखेरि सुरुमा त्यो माहौलले हामीलाई के दियो भने सबै किसिमका मान्छे अटाउने र सबै क्षेत्रका मान्छेहरू बुलन्द भएर एक ठाउँमा उभिएर लोकतान्त्रिक शक्ति, वाम लोकतान्त्रिक शक्ति, नयाँ शक्ति भनेर हामीले अगाडि बढायौँ। यो हेर्दा कस्तो देखियो भने त्यति बेला हामीले एउटा राजनीतिक इतिहास भन्दा पनि नयाँ बनाउने अभियानमा सबै जोडियौँ है भन्यौँ। यो के छ भने डाक्टर बाबुराम भट्टराईले त्यत्रो त्याग तपस्या बलिदान गरेर एउटा देशमा गणतन्त्रको एउटा गणतन्त्र स्थापना भयो, त्यो सबै कुरा छोडेर उहाँले विभिन्न सुख सुविधाहरू छोडेर फेरि नयाँ बनाउने भनेर उहाँ आउनुभयो, जिरोबाट सुरु गर्नुभयो। त्यो जिरोबाट सुरु गर्दाखेरि हामीले सबैलाई त चिन्न सकेनौँ।
हजुर हजुर
त्यो चिन्न नसक्दा छाँटिँदै छाँटिँदै हामी विभिन्न पार्टीहरूसँग एकता एकीकरण हुँदै, मर्ज हुँदै, फेरि टुट्दै फुट्दै हामी यो अवस्थासम्म आइपुग्दा वास्तवमा अहिले फेरि जो नयाँ शक्ति, जो वैकल्पिक विचारधारामा गोलबन्द हुने र वास्तवमा नयाँ शक्तिको खाँचो छ भन्ने एउटा टिम अहिले पछि आयो।
हजुर
यो सानो होइन, त्यति बेला हजारौँ थिए, लाखौँ थिए भन्ने होइन।
हजुर।
त्यति बेला सबै खालका मान्छे थिए, हाम्रो समूहमा जोडिएका थिए, हाम्रो पार्टीमा जोडिएका थिए, आन्दोलनमा जोडिएका थिए। तर अहिले पछि आउँदाखेरि ती मान्छेहरू जो
त्यति बेला र मेटेरियल जस्तो थियो, अहिले प्रशोधित भयो होइन विचारमा, सङ्गठनमा होइन, कार्यक्रममा।
र मेटेरियल जस्तो थियो, अहिले प्रशोधित इनर्जेटिक सक्रिय एउटा चाहिँ हजुर एउटा टिम बनेको छ।
हजुर हजुर
यो एउटा झिल्को हो, यो झिल्को हो, असाध्यै क्रियाशील छ, सक्रिय छ।
हजुर
त्यसो भएको हुनाले समूहमा कति भए, सङ्ख्यामा कति भए भन्नुभन्दा पनि यसले चाहिँ कस्तो काम गर्छ र अब कसरी अगाडि बढ्छ भन्ने कुरा मुख्य भएको हुनाले अस्ति हामीले जो कार्यक्रम गऱ्यौँ राष्ट्रिय सभागृहमा 10औँ स्थापना दिवस, त्यसले चाहिँ असाध्यै उत्साह थपेको छ।
हजुर हजुर। अब यहाँहरूको केन्द्रीय कमिटीको बैठकका निर्णयहरू यहाँले भन्नुभयो, ती अलि अमूर्त खालका छन्। जनताको दैनिक जीवनसँग जोडिएका विषयहरूमा कम छलफल भए जस्तो देखिन्छ। अलि भास र अलि अमूर्त खालका निर्णयहरू छन्। किन यस्तो अलि नीतिगत निर्णयहरू हुन्छ, कार्यक्रमिक खालका निर्णयहरू गर्नु भएन?
वास्तवमा पार्टीले हेर्ने समग्र देश परिस्थितिलाई हो, त्यो हेर्दा हामीले नीतिगत निर्णय नै गरेको हो।
हजुर हजुर
व्यवहारमा जाँदाखेरि वास्तवमा जनतासँग जोडिएरै जाने हो।
हजुर
हामीले अहिले पछि हाम्रा कार्यक्रमहरू के कसरी अगाडि लैजान्छौँ भन्ने नै त्यसले मुख्य रूपमा त्यसले विषय राख्ने कुरा हो।
हजुर
के छ भने हामीले जनतासँग प्रत्यक्ष जोडिएका कुराहरू मैले अहिले पनि उठान गरिसकेँ।
जो जनजीविकासँग जोडिएका कुराहरू छन्, जनताका विभिन्न उत्पीडनमा परेका एउटा जनताका कुराहरू छन्, अहिले पछिल्लो भ्रष्टाचार जन्ने कुराहरू छन् र सबै खाले विकृति र विसङ्गतिहरूका विरुद्ध हामी आन्दोलनमा जाने, वैकल्पिक राजनीतिमा लागेका जो जो शक्तिहरू छन् उनीहरूसँग चाहिँ हामी कार्यगत एकता गरेर जाने अथवा मुभमेन्टमा सँगै जाने, यो चाहिँ हामीले पछिल्लो निर्णय गरेका छौँ। र यसमा फेरि अर्को के पनि अलि बढी क्वेसन उठेको छ भने हामीले 10औँ पार्टी स्थापना दिवस मनाइरहँदा हामीले पुराना पार्टीहरूलाई निम्तो दिएनौँ, जो काङ्ग्रेस, एमाले र माओवादी लगायतका केही पुराना पार्टीहरूलाई दिएनौँ। तर विप्लव नेतृत्वको नेकपा, त्यसै गरी हाम्रो एकीकृत समाजवादीको घनश्याम भूषाल आउनुभएको थियो। उहाँहरूको विषयमा अलिकति क्वेसनहरू पनि उठेको हाम्रो केन्द्रीय समितिको बैठकमा।
हजुर
तर के छ भने हामीले अहिले के सोच बनाएका छौँ भने वैकल्पिक शक्तिलाई उठान गर्ने, जसले अग्रगामी रूपमा यो देशलाई अगाडि बढाउनको लागि सोध्छ, त्यो चिन्तक जो छ त्यो पार्टीभित्रका केही मान्छेहरू होइन, जो हामीले रासोपाको स्वर्णिम वाग्लेलाई पनि हामीले निमन्त्रणा गरेका छौँ, भले त्यस दिन उहाँहरूको दलको बैठक भएको हुनाले उपस्थित हुन सक्नु भएन।
हजुर
त्यसो भएको हुनाले घनश्याम भूषालले राख्नुभएको विषय, त्यसै गरी हाम्रो अरू पार्टीका नेताहरूले राख्नु विषय, विप्लवले राख्नुभएको विषय पनि हामीले हेऱ्यौँ त्यहाँनिर। उहाँहरूको वैकल्पिक राजनीतिप्रतिको दृष्टिकोण के हो, किनभने उहाँ त भर्खर उदाउँदै गरेको, हाम्रो पार्टी पछि उदाएका शक्तिहरू हुन्, तर उनीहरूको दृष्टिकोण के हो त भनेर हामीले त्यो बुझ्न चाहेका थियौँ। वास्तवमा उहाँहरूले पनि वैकल्पिक शक्तिको, वैकल्पिक राजनीतिको अहिले नेपालमा खाँचो छ, पुराना शक्तिहरूबाट बन्न सक्दैन, किन भन्दा यो सबै ठाउँबाट देखिएको छ भनेर जसरी प्रष्ट पार्नुभयो, त्यो चाहिँ असाध्यै राम्रो कुरा हो।
यहाँहरूले डाक्टर बाबुराम भट्टराईले त 72भन्दा अगाडिदेखि नै उहाँले आफ्ना लेखहरू मार्फत वैकल्पिक शक्तिको वकालत गर्दै आउनुभएको थियो। 72 पछि र 73मा त पार्टी नै बनाएर अगाडि बढ्नुभयो। तर यो 10 वर्षमा सोचे जसरी फस्टाउन सक्नु भएन र पछिल्लो पटक वैकल्पिक शक्तिहरूको मोर्चा बनाउने वा कार्यगत एकता गर्ने भनिरहनु भएको छ। अब त्यो के भइरहेको छ, त्यसमा छलफल कहाँ छ? यहाँहरूको पार्टीको केन्द्रीय कमिटी बैठकले पनि निर्णय गरेछ त्यसको निम्ति पहल गर्ने भनेर अघिल्लो बैठकले पनि गरेको थियो। कहाँ पुगिरहेछ त्यसको कार्यक्रम?
वास्तवमा हामी वैकल्पिक विचार राख्ने समूह, पार्टी, सङ्गठन सबैसँग मिलेर जानुपर्छ भन्ने नै हो।
हजुर
जस्तो स्वतन्त्र समूहहरू पनि छन्, उनीहरूलाई पनि हामीले के भनेका छौँ भने दलहरूको विकल्पमा उहाँहरू उदाउनु भएको हो, उहाँहरूलाई पनि समेटेर लैजाने भनेकै छौँ।
हजुर हजुर
यसमा कस्तो छ भने यहाँभित्र पनि जो अहिले नेपालको एकीकृत एउटा संरचना छ, राज्य संरचना, हामी सङ्घीयताको अभ्यासमा त गएका छौँ, तर गए तापनि हामी त्यो वास्तवमा कार्यान्वयनमा अहिले जान सकेका छैनौँ, विभिन्न अब्स्ट्याकलहरू छन्।
हजुर
यसको ठ्याक्कै अभ्यास पार्टीमा पनि हुँदो रहेछ।
हजुर
यो मैले किन इङ्गित गर्न खोजेँ भने हामी अहिले सत्तामा पनि छैनौँ, शक्तिमा पनि छैनौँ।
हजुर
हामी एउटा देश र जनतालाई शिरोधार्य गर्दै हामी वैकल्पिक अग्रगामी एउटा विचार लिएर देश समृद्धिमा अगाडि बढाउने, समृद्ध मुलुक बनाउने भनेर अगाडि बढिरहेका छौँ। यो हामी बेसमा छौँ।
हजुर
तर जनताले के अहिले पनि हामीले के बुझिरहेछौँ भने जनताले के खोजिरहेको छ भने पावर, शक्ति, किन भन्दा सबै ठाउँमा त्यो देखिएको हुनाले अलिकति ठुला पार्टीहरूतिरै मान्छे लागेको, फेरि तपाईँहरूको विचार ठिक छ है, डाक्टर बाबुराम भट्टराईले उठाउनु भएको विचार ठिक छ, उहाँ देशका लागि चाहिने मान्छे हो भन्ने, तर अन्तत फेरि साथ नदिने यो एक किसिमको परिस्थिति छ।
हजुर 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 हजुर
त्यसो भएको हुनाले पुराना पार्टीहरूको विकल्पमा उदाएका नयाँ वैकल्पिक शक्ति पार्टीहरूसँग एकता, ध्रुवीकरण, छलफल गर्नको लागि हामीले डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा एउटा संवाद समिति र उहाँलाई नै हामीले संयोजक तोकेका छौँ पछिल्लो बैठकले।
हजुर
त्यसो भएको हुनाले अब यो समितिले नै गृहकार्य गर्ला, तर पुराना शक्तिहरूको विकल्पमा अहिले नयाँ उदाएका पार्टीहरू, शक्तिहरू सबै एक ठाउँमा हुनु जरुरी छ।
हजुर। यहाँहरू मोर्चा बनाउँदै हुनुहुन्छ कि चुनाव चिन्है एउटा ल्याउने खालले पार्टी एक्लै गर्ने लेभलमा छलफल गर्नुहुन्छ के छ, कसरी अगाडि बढिरहनु?
यो चुनावको सङ्घारमा अहिले हामी छैनौँ, किन भन्दा चुनाव आउन अझै बाँकी छ। 5-6 महिनाकै अवस्थामा पनि ठुलै उथलपुथल गर्न सकिन्छ भन्ने रासोपाले पनि देखायो।
हजुर।
त्यसो कारण हामी अहिले आत्तिएका छैनौँ। हामीले 2084को चुनावलाई उपयुक्त गर्छौँ, तर त्यहाँभन्दा अगाडि हामी जो जो वैकल्पिक शक्तिको रूपमा अगाडि आएका जो शक्तिहरू छौँ, विचार राख्ने जो विचार समूह पार्टीहरू छौँ, उहाँहरूसँग हामी चाहिँ एक ठाउँमा त हुन्छौँ नै, त्यो आवश्यकता छ। किनभने उहाँहरूले पनि त्यो कुरा महसुस गर्नुपर्छ र महसुस गर्नुभएकै छ भन्ने मलाई लाग्छ। किनभने अहिले पछिल्लो देशको विद्यमान अवस्था हेर्ने हो भने धेरै जर्जर अवस्थामा छ। देशलाई निकास दिनको लागि यो वैकल्पिक शक्तिहरू एक ठाउँमा त हुनैपर्छ।
जस्तो अब यहाँहरूको विचार, एजेन्डा, कार्यक्रम मिलेर वैकल्पिकहरूको मोर्चा बनाउनुपर्छ भनिरहनु भएको छ कि एक्लै सकिने भएन, अलिकति शक्ति आर्जन गरौँ भन्ने हिसाबले?
होइन, यसमा कस्तो छ भने विचार मिल्ने, एजेन्डा मिल्नेसँग त गर्ने नै भइहाल्यो। यसमा एक्लै सकिएन भन्नुको एउटा के छ भने एउटा मुभमेन्ट हो, एउटा जनताका विषयहरू उठान गरेर, श्रमजीवी का विषयहरू उठान गरेर समग्र देशलाई समृद्ध एउटा गतिमा अगाडि लैजानको लागि एउटा हाम्रो पार्टीले मात्रै त अहिले हामी सुरुवात गर्दैछौँ। तत्काल देशव्यापी रूपमा एउटा आन्दोलनको उठान गर्न त्यति अहिले त्यति सम्भव नहोला। त्यसो भएको हुनाले सबै वैकल्पिक पार्टीहरू, सबै व्यक्तिहरू, हाम्रा सङ्घ सङ्गठनहरू सबैलाई एक ठाउँमा जोडेर लगे मात्रै यसले मूर्त रूपमा पाउने हुनाले हामीले त्यसलाई उठान गर्छौँ नै।
अब यहाँ त डाक्टर बाबुराम भट्टराईले विषय उठाउनुहुन्छ, जस्तो योभन्दा पहिला उहाँले समाजवादी केन्द्र बन्नुपर्छ भन्नुभयो, अन्तिममा समाजवादी केन्द्र भनेर प्रचण्ड माधव नेपालहरू मिलेर बनाउनु भयो। यद्यपि त्यो धेरै सक्रिय छैन। अहिले पनि वैकल्पिक भनेर भन्ने बाबुरामले मोर्चा बनाउँछु, तर वैकल्पिकको मोर्चा अर्कैले बनाउने, बाबुराम नै छुट्ने त हुन्न फेरि।
यसमा मलाई हजुरले विषय उठान गर्नुभयो, असाध्यै गर्व लाग्छ। वैकल्पिक राजनीतिका पिता पनि हामीले डाक्टर साहबलाई मान्छौँ। यसमा समाजवादको जुन शब्द परेको हुन्छ नेपालमा, मलाई लाग्छ नेताहरू, समकालीन नेताहरूमा पहिलो शब्द उच्चारण गर्ने डाक्टर बाबुराम भट्टराई हो। किनभने उहाँले उठान गरेका विषयहरू ठुल्ठुला पार्टीहरूले प्र्याक्टिस गरिराखेका छन् अहिले।
हजुर,
उहाँ एउटा चाहिँ भिजनकारी नेता हो। उहाँले देशलाई कसरी अगाडि बढाउन सकिन्छ, समृद्ध मुलुक कसरी गर्न अगाडि लैजान सकिन्छ, बनाउन सकिन्छ भन्ने विषयले एउटा भिजन दिनुहुन्छ। त्यो भिजन अरू पार्टीहरूले समेट्ने गर्छन्। जो समाजवादी मोर्चाको विषय आयो, तर त्यहाँ फेरि पुरानै शक्तिहरूको अलि हालिमुहाली र त्यसमा फेरि गणितीय खेलका कुराहरू पनि आए, होइन? कसरी शक्तिशाली बन्न सकिन्छ र यो समाजवादी मोर्चालाई उपयोग गरेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने विशेष त त्यति बेला माओवादी केन्द्रले यसको संयोजनकारी भूमिका खेल्यो र हामी त्यसमा रहन सकेनौँ। किनभने विचार, सिद्धान्त, दृष्टिकोणका हिसाबले हामीले जसरी समाजवादी केन्द्र निर्माण हुनुपर्छ भनेर आदरणीय नेता डाक्टर बाबुराम भट्टराईले विषय राख्नुभएको थियो, त्यो अनुसार समाजवादी मोर्चा अगाडि जान नसक्ने देखिएको हुनाले हामी त्यसमा सामेल भएनौँ।
तपाईँहरूलाई नबोलाएको कि नभसेको?
होइन, बोलाएको त हो, हामीलाई बोलाएको हो, तर हामी नबसेको।
हजुर
किनभने मैले प्रष्ट रूपमा अहिले पनि के भन्न चाहन्छु भने पुरानै दृष्टिकोण, सिद्धान्त र पुरानै एउटा ढर्राबाट आएका पार्टीहरूले आफ्नो स्वार्थ पूर्ति गर्नका लागि जो समाजवादी मोर्चालाई प्रयोग गर्ने एउटा प्लेटफर्म देखियो, त्यसबाट चाहिँ हामी सँगै रहनुहुन्न, यो चाहिँ ठिक छैन है भनिसकेपछि हामी रहेनौँ र गएनौँ पनि।
हजुर। अब भावी दिनमा कसरी अगाडि बढ्नुहुन्छ त ठ्याक्क कार्यक्रमिक रूपमा?
कार्यक्रमिक रूपमा हाम्रो के छ भने हामी वैकल्पिक राजनीतिको रूपमा अगाडि आयौँ देशलाई नयाँ निकास दिनको लागि। वैकल्पिक शक्ति भनेको के हो भने तत्काल विद्यमान समस्याहरूलाई उठान गर्ने र नयाँ ढङ्गबाट देशलाई अगाडि बढाउने, पुरानै सिस्टमबाट चल्दैन है भनेर नयाँ सोच राख्ने, नयाँ विचार राख्ने र नयाँ चिन्तन राख्ने मानिसहरू एउटा चाहिँ पार्टी यो नयाँ शक्ति नै हो। त्यसो भएको हुनाले अब हामीले विभिन्न विषयहरू अहिले पनि मैले राखेँ, हाम्रा विचारहरू, जनतासँग जोडिएका विचारहरू र देशलाई कसरी समृद्ध बनाउन सकिन्छ, कसरी अगाडि बढाउन सकिन्छ, यो शासकीय स्वरूपको हिसाबमा पनि मैले एउटा कुरा राख्न चाहेँ। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र त स्थापना गऱ्यौँ, तर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई पनि केही परिमार्जन गर्न पर्ने अवस्थाहरू पछि देखिए। संविधान त किनभने हामीले कार्यकारी राष्ट्रपतिको कुरा उठाएका छौँ, होइन? त्यसै गरी पूर्ण समानुपातिक निर्वाचन प्रणाली भनेका छौँ।
हजुर
किन कार्यकारी प्रधानमन्त्रीले मन्त्रीहरू नेतृत्व, मन्त्रीहरू छनौट गरेर मन्त्रीमण्डल बनाउने र गैर सांसद मन्त्रीहरू त्यहाँ छानिने र पूर्ण समानुपातिक चाहिँ निर्वाचन, जो हामीले अहिले 165 निर्वाचन क्षेत्र छ र 110 समानुपातिक गरेर आउँछ, 275 मध्ये यो हामी प्रत्यक्ष निर्वाचन प्रणालीमा नजाने, पूर्ण समानुपातिक निर्वाचनमा जाने र संसद एउटा पोलिसी मेकर जो राज्यका लागि चाहिने नीति निर्माणहरू, ऐन नियमहरू बनाउने र ऊ चाहिँ मन्त्रीमण्डलमा सहभागी नहुने, उसले गरेका कार्यहरू, उसले गरेका निर्णयहरू, उसले बनाएका ऐन नियमहरू कार्यपालिकाले लागू गर्ने।
हजुर।
यसरी गइयो भने देश नयाँ ढङ्गबाट अगाडि जान्छ र निकास दिन्छ भनेर हामीले यो विषयलाई पनि जोडतोडका साथ उठाउने हामीले निर्णय गरेका छौँ। यी र यस्तै कुराहरू छन्, धेरै छन् विषयहरू।
त्यही त, यहाँहरूले जस्तो प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा भयो, पूर्ण समानुपातिक संसद वा भ्रष्टाचार नियन्त्रण गर्न जनलोकपालको व्यवस्था भन्दै आउनुभएको छ। अहिले जनताले त त्यो जनलोकपाल बुझ्दैनन् कि जो भ्रष्टाचारी हो नि त्यसलाई भण्डाफोर गर्ने अझ सके कालो मसौदा आउने, नभए भने त्यसको सार्वजनिक भण्डाफोर गर्ने। अहिले स्थानीय तह प्रदेशदेखि केन्द्रमा ठुल्ठुला भ्रष्टाचारको घटना भएका छन्, त्यसलाई सार्वजनिकरण गर्ने, भ्रष्टाचारीहरूको भण्डाफोर गर्ने, यस्ता खालका अलि कार्यक्रमिक, अलि एक्सन ओरिएन्टेड कार्यक्रमहरू बनाउनुहुन्न?
हामीले यो विषय त उठान गरिराखेकै छौँ, किन भन्दा देशमा व्याप्त भ्रष्टाचार छ। अहिले पछि धेरै आइरहेका छन् कुराहरू, भ्रष्टाचारसँग स्वयं सरकार नै भ्रष्टाचारसँग जन्य गतिविधिसँग जोडिएको छ भन्ने कुराहरू पनि छर्लङ्गै छ। र यसमा जनलोकपाल जो अहिले अख्तियारको क्षेत्राधिकारभित्र नपर्ने नीतिगत निर्णय गर्ने एउटा मन्त्री परिषदले गरेको निर्णय छुन नपाउने भनेको छ। मन्त्री परिषदले गरेका निर्णयहरू स्वयं प्रधान न्यायाधीश र प्रधानमन्त्रीलाई समेत नियमन गर्ने र छानबिन गर्नको लागि अम्बुड्सम्यान जनलोकपाल गठन गर्ने भनेर डाक्टर बाबुराम भट्टराईले संसदमा पनि बोल्नुभएको छ यो कुरा। त्यसो भएको हुनाले यो विषय कस्तो छ भने यो हामीले यो सामान्य आङ्कलन गर्ने विषय यो होइन, किन भन्दा यति जर्जर रूपमा जरा गाडेको छ भ्रष्टाचारले। हेर्नुहोस्, हरेक ठाउँमा, प्रशासनिक ठाउँमा हेर्नुहोस्, राजनीतिक ठाउँमा हेर्नुहोस्, सबै ठाउँमा भ्रष्टाचारजन्य गतिविधि भइराखेको छ। यसलाई रोक्नका लागि हामीले सडक र जनतासँग जाने, किन भन्दा हामी सदनमा छैनौँ, त्यसो भएको हुनाले जनतासँगै गएर हामीले यो विषय उठान गर्ने र भ्रष्टाचारका विरुद्ध लाग्ने नै हाम्रो मुख्य एजेन्डा नै यही छ।
अब सरकारका पछिल्ला गतिविधिलाई कसरी हेरिरहनु भएको छ त?
सरकारका पछिल्ला गतिविधिहरू त ऐना जस्तै छर्लङ्ग छन्, कुनै जनमुखी राम्रा कामहरू गरेको मैले देख्दैन, मैले व्यक्तिगत रूपमा हेर्ने हो भने। अहिले पछि अब बजेटको पूरक छलफल पनि भइराखेको छ र अब पास होला मलाई लाग्छ, किन भन्दा दुईटा ठुला शक्तिहरू मिलेर बनेको सरकार छ, त्यसो भएको हुनाले उनीहरूले जे चाहे त्यही हुने अवस्था छ। बजेट विनियोजन गर्दाका अवस्थाहरू हेर्दाखेरि पनि यो नेताकै खल्तीमा रहेका जो योजनाहरू छन् तिनीहरूलाई नै बजेट विनियोजन गर्ने र वास्तवमा चाहिँ जनताका समस्याहरूसँग जहाँ जहाँ समस्याहरू छन् त्यहाँ बजेट चाहिँ वितरण गरेको मैले पाइनँ।
भनेपछि सरकारका गतिविधि जनताको पक्षमा छैन।
सरकारका गतिविधि जनताको पक्षमा छैनन्।
हजुर
धेरै निराशा बाँध्न खोजेको होइन, किन भन्दा अहिलेकै व्यवस्थाले, अहिलेकै हाम्रो जो शासन व्यवस्था छ त्यसले फेरि जो गए पनि हुने यही नै हो, किन भन्दा हामीले त्यही किसिमको सिस्टम बनाएछौँ, अलिकति यसलाई परिमार्जन त गर्नै पर्छ।
हजुर,
त्यसो भएको हुनाले हामीले त्यो विषय पनि उठान गरेका छौँ। शासकीय स्वरूपमा परिवर्तन नगर्दासम्म जो गए पनि यति धेरै करप्सन नहोला, यति धेरै निराशा नहोला, तर अस्थिरता भइरहन्छ।
अस्थिरता भइरहन्छ, सरकारहरू गर्ने कम्प्रोमाइजहरू गर्नुपर्छ।
हो, कम्प्रोमाइज गर्ने, अर्को दलको सहायतामा सरकारमा जाने, फेरि उसले केही धम्की दिँदा बित्तिकै केही गर्न नसक्ने अवस्था त भइ नै हाल्छ।
हजुर। अब अन्त्यतर्फ पनि जाउँ, जाँदा जाँदै हाम्रा दर्शकहरूलाई थप केही भन्न चाहनुहुन्छ कि?
म जुन अभियानमा जोडिएको छु, म पेसाले कानुन व्यवसायी पनि हो, मैले कानुनको वकालत पनि गर्छु र विभिन्न मुद्दा मामिलाहरू पनि हेर्दाखेरि मलाई धेरै दुःख लाग्छ। के लाग्छ भने हामी पुरानै एउटा राजनीति संस्कारबाट, पुरानै ढर्राबाट यो देशलाई निकास दिन सक्दैनौँ।
हजुर,
अब वैकल्पिक शक्तिको रूपमा जो नेसपा नयाँ शक्ति उदाएको छ, डाक्टर बाबुराम भट्टराई जो निष्कलङ्क हुनुहुन्छ अहिलेका राजनीति समकालीन नेताहरूमध्ये, उहाँको नेतृत्वमा हामी वैकल्पिक शक्तिको रूपमा अगाडि आएका छौँ। त्यसो भएको हुनाले सम्पूर्ण आम जनताहरू, शुभेच्छुक, युवा, देश विदेशमा रहेका सम्पूर्ण साथीहरूलाई यो आन्दोलनलाई, यो जो नयाँ शक्तिले उठान गरेका विचार, सिद्धान्त, दृष्टिकोणहरूलाई अगाडि बढाउनको लागि
यहाँहरूले उठाइरहेको 5 छ विशेष।
5 छ हामीले जसरी सुरुदेखि नै उठाएका छौँ, स्वाधीनता, सङ्घीयता, सुशासन, समृद्धि र समाजवाद, हामीले उठान गरेको पनि 10 वर्ष भयो।
हजुर,
यो नहुँदासम्म देशले चाहिँ अग्रगामी छलाङ मार्न सक्दैन। त्यसो बेला सम्पूर्ण आम युवा जनसमुदायलाई साथ दिनको लागि अनुरोध गर्दछु र यो नै अन्तिम विकल्प हो।
हस्त गणेशजी, यहाँले हामीलाई समय दिनुभयो, आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यसको निम्ति सान न्युज यहाँप्रति आभार व्यक्त गर्दछ।
मलाई पनि आफ्ना विषयहरू राख्ने मौका दिनुभयो, त्यसको लागि सम्पूर्ण सान परिवार र हजुरप्रति विशेष आभार व्यक्त गर्दछु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।